दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, हिमाली जिल्लाका अधिकांश स्थानमा अझै पिउने पानीको समस्या रहेको छ। वर्षेनी पिउने पानीका लागि बजेटको व्यवस्थापन हुने भए पनि स्थानीयको निष्क्रियता र बलियो व्यवस्थापन नहुँदा हिमाली जिल्लामा खानेपानी आयोजना निर्माण भएको 1-2 वर्षमै जीर्ण मात्र होइन पूर्ण रूपमा बन्द हुने गरेका छन्। खानेपानी आयोजना निर्माण भएको केही वर्षमै जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 3 लिताकोटका नागरिक पिउने पानीबाट वञ्चित हुनु परेको छ। पानी अभावले लिताकोटका नागरिक काकाकुल बनेका छन् र गाउँपालिकाको केन्द्र समेत रहेको ले पानी नपाउने समस्या रहेको छ। दर्शकवृन्द, यसैगरी सिराहाको औरही गाउँपालिका 5 महायज्ञका नाममा दलित परिवारको घरमा डोजर चलाएर उठिबास गराएको घटनाप्रति संघीय संसदका सांसद, प्रदेशसभाका सांसददेखि विभिन्न संघ संस्थासम्मले आपत्ति जनाएका छन्। उनीहरूको संसदीय छानबिन समिति र दोषीमाथि कारबाहीको समेत माग गरेका छन्। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि हामीसँग सिराहाबाट जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डित प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
सिराहाको यो औरही गाउँपालिका 5मा महायज्ञको नाममा दीपक मल्लिकको परिवारको उठिबास लगाएको भन्ने खालको यो व्यापक रूपमा कुराहरू आइरहेको छ। अब के छ अहिलेको त्यहाँको अवस्था, यस विषयमा जानकारी गराइदिनुहोस् न।
अब यो घटनाको क्रममा हामीलाई 7 गते चाहिँ पत्र पत्रिका मिडियामा आएपछि हामीलाई जानकारी भएको। तत्काल हामी घटनास्थल गयौँ। घटनास्थल भनेको औरी गाउँपालिका जुन अहिले पालिका रहेको छ, पालिका रहेको ठाउँमा गइसकेपछि तत्काल समयमा त्यहाँ पालिकामा अध्यक्षज्यू भेट्नु भएन र अनि घटनास्थल जुन अहिले यो जुन महायज्ञ लाउने भनेको ठाउँ छ त्यहाँ गयौँ। त्यहाँ गएर हेऱ्यौँ। हेर्दा चाहिँ जुन घर डोजर लाएर विस्थापित गरियो भन्ने घरभन्दा 50 मिटर जति उत्तरमा महायज्ञको तयारी भएको अवस्था चाहिँ हामीले त्यहाँ पाएका छौँ र त्यो भएको घर त्यहाँबाट अन्यत्र सिफ्ट भएर यो हुलाकी राजमार्गकोमा चाहिँ स्थानान्तरण भएको हामी चाहिँ प्रत्यक्ष देख्न सक्छौँ।
अब यो घटना हुँदा बखत चाहिँ यहाँहरूलाई कुनै सूचना र जानकारी प्राप्त भएको थियो कि थिएन र किनकि सम्बन्धित पक्षले चाहिँ कुनै कारवाही नगरेको भन्ने खालको कुराहरू पनि गरिरहेको भएको हुनाले यस विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
अब यो विषयमा हामीलाई न लिखित मौखिक कुनै पनि किसिमको जानकारी भएको अवस्था होइन। यो पालिकाले 7/28 गते नै नोटिस जारी गरेको देखिन्छ। त्यहाँको कागजात हेर्दा पटक पटक 35 दिने, 15 दिने, 7 दिने, 3 दिने नोटिस जारी गरेको चाहिँ पालिकाले हामीलाई देखाएको थियो। र कुनै पनि त्यहाँ जुन मान्छेको घटना भयो त्यहाँबाट मेरो प्रहरी चौकी 1 मिनटको दूरीमा छ, अगाडि पछाडि मात्रै हो। सम्बन्धित मान्छेले हामीलाई कुनै पनि किसिमको मौखिक लिखित उजुरी मलाई यसरी पालिकाले पत्र काटेको छ, घर हटाउनलाई यसरी उ गरेछ, मेरो घरमा डोजर लाग्दैछ भन्ने कुरा केही कुराको पनि जानकारी हामीलाई दिनुभएको थिएन।
अब यो अर्को कुरा, यो पीडित परिवारहरूले चाहिँ घर भत्काउनको लागि सहमति दिएको भन्ने कुराहरू पनि छ। र अब केही अनलाइनहरूमा चाहिँ मन्जुरीमा पत्र भनी सहमति गरेको पत्र पनि गरेको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। कतिले यो होइन भन्ने कुरा पनि गरिरहेका छन्। कतै यो डर, त्रास र धम्कीको कारणले गर्दाखेरि चाहिँ यो मन्जुरी गराइएको हो कि भन्ने कुरा पनि भएको हुनाले चाहिँ वास्तविकता के हो, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
अब सरसर्ती त्यहाँका चाहिँ पालिकाको डकुमेन्टेसन हेर्दा चाहिँ अब उहाँको दस्तावेज भएको र दायाँ बायाँ ल्याप्चे लागेको 11/11मा 2081 11/11मा उहाँले मन्जुरीनामा दिएको एउटा कागजात भेटिन्छ र उहाँको दर्ता किताबमा पनि त्यो दर्ता भएको अवस्था चाहिँ देखिन्छ।
र अब उहाँलाई भनौँ न आफैले गरेको कागज छ, अन्य त अब हामीसँग भन्दा चाहिँ कोही मिडियामै हामीले सुन्यौँ, कहीँ चाहिँ होइन उहाँलाई डर धाक धम्कीले यो चाहिँ गराइएको हो भन्ने कुरा आएको छ भने कहीँ चाहिँ अब उहाँलाई ले नै यो म इच्छापत्र, किनभने त्यो डकुमेन्टेसन अब उहाँको हो वा होइन, उहाँले आफूले गरेको हो होइन भन्ने कुरा चाहिँ अनुसन्धानको पार्ट छ र त्यसलाई हामी अनुसन्धानबाट फाइन्ड आउट गर्छौँ।
अब हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई। दर्शक वृन्द, सिराहाको औरही गाउँपालिका 5 महायज्ञका नाममा दलित परिवारको घरमा डोजर चलाएर उठिवास गराएको घटनाप्रति सङ्घीय संसदका सांसद र प्रदेशसभाका सांसददेखि विभिन्न सङ्घ संस्थाले आपत्ति जनाएका छन् र उनीहरूले संसदीय छानबिन समिति गठन र दोषीमाथि कारबाहीको समेत माग गरे सँगै यसै विषयमा रहेर हामीले सिराहाबाट जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारको 6.5 करोड लगानीमा निर्माणाधीन तथा सम्पन्न भइसकेका 13 कोल्ड स्टोर अल्पत्र परेका छन्। तीमध्ये 7वटा कोल्ड स्टोर निर्माणको काम 4 वर्षदेखि ठप्प छ भने निर्माण सम्पन्न भइसकेका 6वटा कोल्ड स्टोर समेत चिस्यान उपकरण जडान र विद्युत ट्रान्समिटर जडान नहुँदा सञ्चालनमा आउन सकेका छैनन्। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि सुदूरपश्चिम प्रदेशबाट कृषि विकास निर्देशनालयका महानिर्देशक खगेन्द्र प्रसाद शर्मा प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै नमस्कार। हामी सबैको लोकप्रिय नेपाल टेलिभिजन हेरिरहनुभएका देशभरिका सम्पूर्ण आदरणीय महानुभावहरूलाई न्यानो स्वागत अभिवादन भन्न चाहन्छु।
सुदूरपश्चिम सरकारले यो निर्माण थालेको र निर्माण सम्पन्न भएको 13वटा कोल्ड स्टोर चाहिँ 4 वर्षदेखि अल्पत्र रहेको भन्ने कुरा छ। अब के हो, के छ अवस्था, अहिलेको वास्तविकता के हो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
ए हजुर, धन्यवाद, राम्रो जिज्ञासा राख्नुभयो। वास्तवमा अल्पत्रै परेको चाहिँ होइन, कतिपय चाहिँ अब निर्माणाधीन अवस्थामा छन् भने कुनै चाहिँ सम्पन्न भइसकेका छन्। यहाँले भन्नुभयो जस्तो हाम्रो सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा कोल्ड च्याम्बर बनाउने, किनकि अब पहाडी भूभाग छ, हाम्रा किसान साना छन्, ठुल्ठुला कोल्ड स्टोर बनाएर काम हुँदैन, त्यति धेरै सामान राख्ने पनि हामीसँग हुँदैन भनेर प्रदेश सरकारले सानो सानो 10-20 टनदेखि लिएर 50 टन, बढीमा चाहिँ 150 टनका त्यस्तो चाहिँ कोल्ड च्याम्बर बनाउने भन्ने खालको सरकारको नीति हो। त्यही अनुसारको कार्यविधि पनि छ। त्यो अनुसार चाहिँ यहाँले भने जस्तो 3-4 वर्ष अगाडिदेखि अब 77-78देखि केही कार्यक्रम सुरु भएको हो। त्यो आबमा चाहिँ 11वटा विभिन्न जिल्लामा कोल्ड च्याम्बर बनाउने भनेर कार्यक्रम सुरु भएको थियो भने एक वर्ष पछाडि फेरि दुईवटा थपिएर 78-79मा दुईवटा थपिएर टोटल 13वटा चाहिँ एउटा चाहिँ 13वटा मध्ये एउटा चाहिँ कोल्ड स्टोर हो, अलिक ठुलो 350 मेट्रिक टनको भने बाँकी चाहिँ 20देखि 40 मेट्रिक टनका विभिन्न जिल्लामा गरेर कुल चाहिँ 13वटा कोल्ड च्याम्बर र कोल्ड स्टोर चाहिँ बनाउने भन्ने लक्ष्य थियो। र त्यसको मैले यहाँलाई भने जस्तो कार्यविधिलाई टेकेर र हाम्रो सार्वजनिक नेपाल सरकारको सार्वजनिक खरिद ऐन नियमावली अनुसार टेकेर सम्पूर्ण प्रक्रिया गर्दाखेरि चाहिँ अहिलेसम्म 6वटा चाहिँ सम्पन्न भइसकेको छ, जसमध्ये 5वटा हामीले सम्बन्धित पालिकालाई हामीले हस्तान्तरण नै गरिसकेका छौँ। स्वयं मन्त्रीज्यूहरू गएर आफ्नो आफ्नो पालामा त्यहाँको सम्बन्धित मेयरज्यूलाई, गाउँपालिकाको अध्यक्षज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ भने 7वटामा चाहिँ अलिकति केही समस्याहरू, खास गरेर अब यो अलिकति व्याख्या फेरि पनि गरौँला, केही यसका प्रक्रियागत जटिलताहरू र केही चाहिँ अब ठेकेदारहरूले पनि बिचमा अलिकति कोरोनाको पनि समस्या रह्यो। एक वर्ष चाहिँ अर्थ मन्त्रालयले हाम्रो प्रदेशको आर्थिक मामिलाले त्यसलाई बजेट सुनिश्चितता पनि भएन। यसले गर्दा यो लम्बिँदै लम्बिँदै गएर चाहिँ अहिलेसम्म पुगेको छ। अब यो वर्ष हामी सकेसम्म यसलाई जसरी पनि सम्पन्न गर्नुपर्छ भन्नेमा लागिरहेका छौँ।
अब यो प्रदेश सरकार आफैले निर्माण गरेको र गर्न लागेको कोल्ड स्टोर चाहिँ समयमा निर्माण सम्पन्न नहुनुलाई चाहिँ यहाँले कसरी हेर्दै आइराख्नु भएको छ त?
हजुर, हजुर, मैले अलिकति अघि नै सुरुमा ब्याकग्राउन्डमा भने र यसको डिटेलमा कुरा गर्दाखेरि के भयो भन्दा 77-78मा चाहिँ र यो कार्यक्रमको चाहिँ मूल मर्म के हो भन्दा प्रदेश सरकार र स्थानीय सरकार मिलेर गर्ने भन्ने हो। यो कुनै व्यक्तिलाई कुनै सहकारीलाई सोझै दिने भन्ने कार्यक्रम होइन। दुईटा सरकार मिलेर निर्माणको काम चाहिँ प्रदेश सरकारले गर्ने, त्यसपछि सञ्चालनको कुरो र केही सानातिना बिजुलीका कुराहरू, कनेक्टिङ रोडका कुराहरू चाहिँ स्थानीय सरकारले सम्पन्न गर्ने र त्यसको सञ्चालनको मोडालिटी पनि स्थानीय सरकारले बनाउने र आफैले चलाउने या कुनै समूह सहकारी मार्फत गर्ने भन्ने चाहिँ यो स्थानीय सरकारलाई नै जिम्मेवारी हुने गरी कार्यविधि पनि त्यसरी नै प्रदेश सरकारले पास गरेको छ। र त्यसरी नै हामीले यो कार्यक्रम चाहिँ दुईटा सरकारको बिचमा सम्झौता गरेर अगाडि बढेको हो। तर यसमा मैले हजुरलाई भन्न खोजेको के भन्दा यसको प्रक्रिया कस्तो भयो भन्दा पहिला त अब जग्गाको सुनिश्चितता गर्नु पर्यो। हामीले सबै पालिकाहरूलाई जहाँ जहाँ यो कार्यक्रम थियो, एउटा बझाङले चाहिँ हामी सक्दैनौँ, हामीसँग जग्गा छैन भन्नुभयो र त्यसैले गर्दा एउटा जिल्ला छोडेर 8वटा जिल्लामा 13वटा कोल्ड स्टोरको लागि चाहिँ च्याम्बरको लागि चाहिँ हामीले पत्राचार गऱ्यौँ, जग्गाको सुनिश्चितता गरिदिनु पर्यो भनेर। अनि उहाँहरूले केही समय त त्यसमा पनि लाग्यो, कसैले 2 महिनामा पठाउनु भयो, कसैले 3 महिनामा पठाउनु भयो, त्यसले गर्दा अलिकति त्यसले समय लियो। अर्को अब यसको किनकि यो नयाँ काम थियो, हामीहरू पनि कृषि प्राविधिकको हामी त्यो विषयका विज्ञ होइनौँ, त्यसैले बुझ्दै जाँदाखेरि काम गर्दै जाँदाखेरि यसको अब डिपिआर बनाउनु पर्यो। डिपिआर बनाउनको लागि अब हाम्रो यो प्रदेश स्तरमा त्यस्तो विज्ञ चाहिँ कन्सल्टेन्टहरू पनि नभएको, त्यसलाई हामीले अब भनौँ न अब प्रचलित नेपाल सरकारको प्रचलित ऐन नियमअनुसार नै कन्सल्टेन्टलाई हायर गरेर लिनुपर्ने, त्यसमा पनि केही समय लाग्यो। अनि उहाँहरूले छनौट भइसकेपछि उहाँहरूले त्यसलाई डिपिआर बनाउनु भयो। त्यसपछि डिजाइन एस्टिमेट सबै बनाएर फेरि इबिडिङमा जानुपर्ने, यो फेरि कुनै उपभोक्ता समिति मार्फत काम गरेको पनि होइन, यो 13वटा नै नेपाल सरकारको प्रचलित नियमअनुसार इबिडिङ मार्फत गएको हो। यसरी यो जम्मै प्रक्रिया गर्दा गर्दै करिब करिब भनौँ न अब यो साउन भदौ असोजबाट काम सुरु गर्दाखेरि वैशाखसम्म यो अगाडिसम्म लम्बियो। त्यसपछि चाहिँ उहाँहरूसँग हाम्रो सप्लायरहरूसँग भनौँ अथवा निर्माण व्यवसायहरूसँग सम्झौता भयो। त्यति गर्दा पनि के भयो भन्दा केही पालिकाहरूमा केही जिल्लाहरूमा जग्गाको फेरि पनि विवाद आयो। जस्तो दार्चुलामा चाहिँ उहाँहरूले भनेको जग्गामा त्यहाँ चाहिँ सुइटेबल छैन भन्ने कुरा पछि फेरि प्राविधिक अर्को थप टोली गएर अध्ययन गर्दाखेरि उपयुक्त छैन भन्ने आयो भने बैतडीको केसमा चाहिँ त्यहाँको अरू छिमेकीहरूले यो चाहिँ हामीलाई चाहिँ प्रदूषण हुने भयो, फोहोर हुने भयो, हाम्रो त्यसको जग खन्दाखेरि अथवा त्यो बनाउँदाखेरि हाम्रो जग्गा पनि अलिकति नासिने भयो भन्ने खालको विवाद भएर दुईवटा जिल्लामा त त्यो सम्झौता भएर पनि काम हुन सकेन। 11वटा मध्ये पहिलो वर्षमा चाहिँ सम्झौता 11वटासँग नै भयो, तर काम चाहिँ 9वटाबाट मात्रै सुरु भयो। त्यसरी गर्दा गर्दै एक वर्ष त्यसरी बित्यो। अर्को वर्ष चाहिँ यहाँहरूलाई सबलाई थाहा छ, कोभिड-19ले हामी सबैलाई आक्रान्त बनायो, कहीँ पनि घरबाट निस्किने अवस्था थिएन होइन। हरेक दिन तपाईँ हामी समाचार सुन्थ्यौँ, हामी सबैले कसैले आफन्त गुमायौँ, कसैले साथीभाइहरू गुमायौँ, कुनै पनि सामान फेरि धेरैसो सामान हामीले भारतबाटै आयात गर्नुपर्ने अथवा सप्लायरहरूले भारतबाटै ल्याउनु पर्ने, अब केही पनि सामान आउन सक्ने अवस्था थिएन। भनेपछि दोस्रो वर्ष चाहिँ त्यसरी 78 र 79 चाहिँ त्यसरी बित्यो र त्यो वर्ष थप फेरि दुईवटा यो लम्कीचुवा, कैलालीको लम्कीचुवा र कञ्चनपुरको चाहिँ दोधारा चाँदनीमा दुईवटा कोल्ड स्टोरको लागि फेरि पनि हामीले फेरि डिपिआर बनाएर फेरि सम्झौता गरेर त्यसरी चाहिँ 11 + 2 गरेर 13वटासँग चाहिँ हाम्रो सम्झौता कम्प्लिट भयो। तर यस्ता यस्ता कारण मतलब विविध कारणले गर्दा त्यो 2 वर्ष त्यसरी बित्यो। अनि तेस्रो वर्ष 79-80मा मैले अघि नै हजुरलाई सुरुमै भनेको थिएँ, हाम्रो अर्थ मन्त्रालयले हामीसँग भएको बजेटलाई नयाँमा चाहिँ कार्यक्रम बजेटमा दिने, तर जुन हाम्रो वास्तवमा अधुरो रहेको छ त्यसलाई प्राथमिकता दिनुपर्नेमा त्यसलाई बजेट चाहिँ नछुट्याइदिने अनि रकमान्तर गरिदिनुहोस् भनेर अनुरोध गर्दा पनि त्यो रकमान्तर पनि भएन र थप बजेट दिने त हामीले आवश्यकतै थिएन। पहिलो कुरो त रकमान्तर पनि भएन, थप बजेट त अब हामीले वास्तवमा चाहिएकै पनि थिएन, तर यदि रकमान्तर गर्न सक्नुहुन्न भने थप बजेट दिनुहोस्, हामीले पहिला त पुराना सक्नु पर्यो भन्ने कुरा हाम्रो अनुरोध थियो। हामीले निर्देशनालयबाट टिप्पणी उठाएर सबै प्रक्रिया पुरा गरेर हाम्रो प्रदेशको मन्त्रालय मार्फत आन्तरिक हाम्रो के अरे आर्थिक मामिला मन्त्रालयमा पठाउँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारको 6.5 करोड लगानीमा निर्माणाधीन तथा सम्पन्न भइसकेका 13 कोल्ड स्टोर अल्पत्र परेका छन्। तीमध्ये 7वटा कोल्ड स्टोर निर्माणको काम 4 वर्षदेखि ठप्प छ भने निर्माण सम्पन्न भइसकेका 6वटा कोल्ड स्टोर समेत चिस्यान उपकरण जडान र विद्युत ट्रान्समिटर जडान नहुँदा सञ्चालनमा आउन सकेका छैनन्। र यसै विषयमा रहेर हामीले सुदूरपश्चिम प्रदेशबाट कृषि विकास निर्देशनालयका महानिर्देशक खगेन्द्र प्रसाद शर्मासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, रामेछापको सदरमुकाम मन्थलीमा विमानस्थल छ र विमानस्थल सञ्चालनमा पनि छ, तर यो विमानस्थल रामेछापवासीलाई भने कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै छ। काठमाडौँबाट रामेछापसम्म सडक नजोडिँदासम्म काठमाडौँ आउजाउ गर्न एकमात्र विकल्पको रूपमा रहेको विमानस्थलबाट अहिले रामेछाप काठमाडौँ यात्रा गर्छौँ भन्दा पनि रामेछापवासीले यात्रा गर्न पाउँदैनन्। विमान सेवा प्रदायक कम्पनीहरूले नियमित उडान सेवा राख्न नमान्दा विमानस्थल चार्टर उडान गर्ने विमानस्थल मात्र बनेको छ। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि रामेछापबाट मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठसँग हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, यसै गरी बाजुरामा छाउ प्रथा रोक्ने अभियान सुस्त बन्दै गएपछि महिनावारी भएका महिलाहरू फेरि छाउगोठमा बस्न थालेका छन्। यहाँका धामी झाँक्रीले महिनावारी भएका महिलालाई घरमा राख्दा देवी देवता रिसाउने भन्दै डर देखाउन थालेपछि उनीहरू धमाधम छाउगोठमा बस्न थालेका छन् र पछिल्लो समयमा यो अभियान सुस्त हुनु र गाउँमा धामी झाँक्रीले पनि महिनावारी भएका महिलालाई दिनानुदिन डर त्रास देखाउँदै गएपछि छाउ प्रथाले निरन्तरता पाएको हो र केही समय पहिले जिल्लाका विभिन्न स्थानीय तहमा निर्माण गरेको झन्डै 5211वटा छाउगोठ भत्काइएको थियो। छाउगोठ भत्किएपछि महिलाहरू आफ्नै घरमा बस्न थालेका थिए। अहिले अभियान बिस्तारै सेलाउँदै गएपछि यहाँका महिला देवताको डरले फेरि छाउगोठ बस्न थालेका छन्। यसैगरी दर्शकवृन्द, रामेछापको सदरमुकाम मन्थलीमा विमानस्थल छ र विमानस्थल सञ्चालनमा पनि छ, तर यो विमानस्थल रामेछापवासीलाई भने कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै छ। काठमाडौँबाट रामेछापसम्म सडक नजोडिँदासम्म काठमाडौँ आउजाउ गर्न एकमात्र विकल्पको रूपमा रहेको विमानस्थलबाट अहिले रामेछाप काठमाडौँ यात्रा गर्छौँ भन्दा पनि रामेछापवासीले यात्रा गर्न पाउँदैनन्। विमान सेवा प्रदायक कम्पनीहरूले नियमित उडान सेवा राख्न नमान्दा विमानस्थल चार्टर उडान गर्ने विमानस्थल मात्र बनेको छ। र यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि रामेछापबाट मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठ हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
मन्थली विमानस्थल रामेछापवासीले प्रयोग गर्न नपाएको कुराहरू आइरहेको छ। अब यो विमानस्थल रामेछापवासीलाई चाहिँ कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै भयो, यो गुनासो पनि आएको छ। यो खास अवस्था के हो, यस विषयमा थप जानकारी गराइदिनुहोस् न।
विशेष गरी यो लुक्ला र मन्थली ट्रान्जिट पोइन्ट गरेर लुक्ला जाने जुन अहिले विमानहरू सञ्चालन हुन्छन् झन्डै वर्षमा 6 महिना, यसको बारेमा चाहिँ हामीले जिल्ला समन्वय समितिमा पनि जिल्ला परिषदले निर्णय गरेर मन्थलीमा कमसेकम हप्तामा 2 दिन मन्थली काठमाडौँ चाहिँ प्लेन सञ्चालन भयो भने यहाँको समुदायहरूलाई अलिक सजिलो हुन्छ र त्यसले सेवा पनि पाउँछ भन्ने हिसाबले हामीले अनुरोध गरेका थियौँ। जस्तै नागरिक उड्डयन प्राधिकरणलाई पनि अनुरोध गऱ्यौँ। त्यहाँबाट गएर हामीले यो पर्यटन तथा सांस्कृतिक मन्त्री बद्री पाण्डेलाई पनि अनुरोध गऱ्यौँ। उहाँलाई चाहिँ 81/8/16 एउटा पत्रै बुझाएका छौँ हामीले कार्यपालिका निर्णयसहित। र प्रधानमन्त्रीज्यूलाई पनि 81/5/7 गते एउटा पत्र बुझाएका छौँ। प्रधानमन्त्रीज्यूलाई ठ्याक्कै भेट भएन, उहाँको सचिवालय लगेर छोडेर आएको। रामेछापवासीले खोजेको चाहिँ के हो भने कमसेकम यहाँबाट पर्याप्त मात्रामा लुक्ला मन्थली प्लेनहरू सञ्चालन भइरहने, त्यो सञ्चालन हुँदाखेरि त्यसले प्राप्त गर्ने यहाँको मान्छेले पनि केही बिरामी हुँदा विभिन्न समस्यामा सेवा पाउनुपर्छ भन्ने कुरा हो। तर हामीले नागरिक उड्डयन प्राधिकरण, जिल्ला समन्वय, सिँचाइ राज्य मन्त्रीज्यू लगायत बसेर पनि छलफल गरेर एउटा गत साल पनि एउटा निर्णय गरेका थियौँ। त्यसले खासै प्रभावकारिता देखेन। जस्तै सीता, तारा, समित र सिमित यो चारवटा प्लेनहरू यहाँबाट चल्छन् होइन। यसले हामीलाई एक हिसाबले पर्यटक आउने रामेछापको मन्थली नगरपालिकामा अलि बजारहरू सञ्चालनमा आउने त्यसले त राम्रै गरेको छ, तर यहाँका बिरामीहरू अप्ठ्यारोमा पर्दा काठमाडौँ जाने बेलामा सेवा सुविधा त्यो खालको प्राप्त भएन भन्ने गुनासो हो। यसले सरकारले केही कुरा सुन्नुहुन्छ होला भन्नेमा लागेका छौँ हामी।
अब अहिले यो विमानस्थल विदेशीका लागि मात्रै चार्टर उडान भइरहेको छ, त्यहाँका स्थानीयवासीका लागि चाहिँ प्रयोगमा ल्याउन र नियमित उडान गर्नको लागि चाहिँ नगरपालिकाले के के प्रयास गर्दैछ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
नगरपालिकाले नगर कार्यपालिकाको निर्णयसहित लगेर जुन यो मन्त्री, प्रधानमन्त्री र यो पर्यटन मन्त्रीज्यूलाई पत्र पनि बुझाएका छौँ। प्रदेशमा नि हामीले अनुरोध गरेका छौँ। यहाँ पनि हामीले त्यहाँ सञ्चालन, प्लेन सञ्चालन भइसकेपछि पर्यटकहरूलाई अप्ठ्यारो नपरोस् भनेर हेल्प डेस्क पनि त्यहाँ हामीले राखेका छौँ एयरपोर्टमा। र नगरले पटक पटक हामीले मात्र नभएर जिल्ला समन्वयले सहित निर्णय गरेर नै पठाएका छौँ। यो पठाउँदा उहाँहरूको कुरा सरकारको भन्दा पनि जुन यो विमान सञ्चालन गर्ने नागरिक प्राधिकरणको कुरा चाहिँ के हो भने सधैँ पर्याप्त मात्रामा पेसेन्ट हुँदैन, त्यो नहुँदाखेरि बाँकी टिकट त बिक्री भएको बाँकी चाहिँ अब सरकारले काटेर पनि चलाउने भयो भने हामी सक्छौँ, नत्र हामी संस्था घाटा हुने गरी अगाडि जान सकिँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। हामी अब एक कोइल पाइप माग्न आउनेलाई मान्छेलाई त दिन नसकिने, स्थानीय सरकारले पर्याप्त स्रोत नभएको, अब प्लेनको टिकट काटेर एउटा कम्पनीलाई हामीले प्लेन चलाउनु पर्छ यसरी चलाइदिनु भन्ने चाहिँ हामी सक्दैनौँ। अब चलाउनुहुन्न भने सरकारले यो कुरामा केही कुरा गर्ला नि त सङ्घ प्रदेशले भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। हामीले चाहिँ पटक पटक अनुरोध पनि गरेका छौँ। अब हाम्रो सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम सहितको गएर पर्यटन मन्त्रीलाई यो कुरा कमसेकम यहाँको ट्रान्जिट पोइन्ट होइन, नियमित वर्षैभरि उडान होस्, लुक्ला मन्थली त्यो गयो भने एक खालको पर्यटनलाई पनि एकता जोड्न सकिन्छ, आम्दानीको स्रोत पनि हुन्छ भन्ने हाम्रो अनुरोध हो। सरकारले यो कुरामा खासै ध्यान नदिएको हो कि भन्ने हामीलाई महसुस भएको छ। अब हामी तल्लो लेभलको स्थानीय तहको सरकारले अनुरोध गर्ने हो होइन, हाम्रो पहुँच त्यो ठाउँमा पुग्दैन, अब पहुँच हुनेले त्यो खालको विचार गरेन।
अब उसो भए जिल्लावासीले चाहिँ तत्काल यहाँबाट सेवा प्राप्त गर्न चाहिँ सक्ने छैनन् भनेर बुझ्न पनि सकिन्छ।
अब दसैँ र तिहारमा केही त्यहाँ काठमाडौँबाट आउने यहाँबाट जाने मान्छे हुँदा केही चलाउनु भयो उहाँहरूले होइन, दुई चार हप्ता, अब त्योभन्दा पछि चाहिँ उहाँहरूले नियमित गर्नु भएन।
अब यो विमानस्थल, हजुर, यो विमानस्थलबाट चाहिँ काठमाडौँ रामेछाप उडान आगामी योजना र रणनीतिहरू चाहिँ के के रहेका छन् त?
अब रामेछापको मन्थलीले सबै त्यसको योजना रणनीति हामीले बनाउनु भन्दा पनि यो सङ्घीय सरकार मार्फत सञ्चालन भएकोले त्यहाँहरूले बनाउने हो। हामीले त उहाँलाई स्थानीय सरकारले के गरिदिनुपर्छ, तपाईँहरूलाई के गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ त्यो गरिदिन हामी तयार छौँ भनेर हामी लागे पनि छौँ। भित्र केही बगैँचाहरू बनाउने के छ कि भनेर जाँदा पनि हामी माथिबाट अनुमति लिनुपर्छ, आएपछि मात्र भन्ने हुन्थ्यो। फेरि उहाँहरूले फलो गर्नु भएन, हामी पनि के हो भनेर गएनौँ। हेल्प डेस्क चाहिँ हामी अब यो सञ्चालन हुँदाखेरि त्यहाँ राखिदिने चाहिँ गरेको छ नगरले।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद। रेडियो नेपाललाई पनि यो कुरा राख्ने अवसर दिनुभयो। सुनिराख्नुभएका महानुभावहरूलाई पनि यो कुराले सङ्घीय सरकारलाई पनि केही कुरा अगाडि बढोस्, उहाँहरूलाई पनि चेत खुलोस् भन्ने पनि छ मेरो अनुरोध।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, रामेछापको सदरमुकाम मन्थली को विमानस्थल छ र विमानस्थल सञ्चालनमा रहे तापनि त्यहाँका स्थानीयवासीले विमानस्थल चाहिँ प्रयोग गर्न पाएका छैनन् र यही गुनासो आएसँगै हामीले चाहिँ रामेछापबाट मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।